बहिनी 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 बहिनी, तपाईँको यो हेल्प सेवामा जग्गा छ अरे तपाईँको?
छ, मेरो त होइन, उहाँ सोनिया दिदीको छ। मेरो चाहिँ घर यो हो, यो सानो घर छ मेरो।
कुन चाहिँ घर तपाईँको? होइन, तपाईँको यहाँ हेल्प सेवामा जग्गा बेच्ने छ भनेर म आएको।
बेच्ने छ, मेरो चाहिँ होइन, उहाँ जग्गा धनी चाहिँ सोनिया दिदी हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नुपर्छ।
ए ल, ए कहाँ छ सोनिया? कहाँ? ए यता रहेछ। कसको जग्गा यिनीहरू यो सबै यति राम्रो जग्गा?
यो जग्गा चाहिँ मेरो हो।
ए यो जग्गा तिम्रो हो?
हजुर।
यो चाहिँ कति बिघा छ, कति कट्ठा के छ?
यो चाहिँ हाम्रो 2 बिघामा चाहिँ अब मात्र यहाँ 15-16 कट्ठा छ बाँकी।
16 कट्ठा बाँकी छ।
हजुर हजुर।
यहाँ चाहिँ धुरको कसरी चलिरहेको छ बहिनी? यहाँ तपाईँ त यहाँको दर्शक यहाँ छिमेकी, म त उहाँको जग्गा होला भनेर कति कसरी चलिरहेको छ
यहाँनिर हजुर, यहाँनिर अहिले चल्ने भनेको त 90सम्म भन्छन् भन्नु चाहिँ धुरको।
धुरको?
अब किन्ने नै आयो भने त मिलाएर दिनुहुन्छ, उहाँलाई नै सोध्नुपर्छ।
ए राम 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 राम, उहीँ नै होला होइन, म सोध्छु। दर्शकबिन यहाँ आउनुहोस्, ट्याक्कै यहाँ आउनुहोस्। यो चाहिँ के छ भने तपाईँको यो लोकेसन बारेमा म भनि नै हाल्छु। यहाँ आउनुहोस्। यहाँ यो तपाईँको कालो पत्रे तपाईँको ट्याक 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 देखिराख्नु भएको छ। यो चारैतिर चाहिँ तपाईँको कालो पत्रे, चारैतिर बाटो यहीँ छ, हो हेल्पस यहीँ छ। यहाँ बजार साइड हो। यो चाहिँ झापा जिल्लाको झिलझिलेदेखि केही तल पर्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँ हेर्दै हुन्छ तिनजुरी अनलाइन टिभी। ढकमक्क तोरी फुलेको देख्नुहुन्छ भने यहाँ सबै बिक्री भइसकेको जग्गा हो र घरै घर छ। यहाँ तलतिर बजार छ भने तपाईँले यो टेकेको हेर्नुहोस्, यो कालो पत्रे हो। यो चारतर्फबाट तपाईँको ठ्याक्कै बाटो छुटेको छ भने अब धुरको कति पर्यो। यति राम्रो सुन्दर सुन्दर जग्गा, यति राम्रो जग्गा। उहाँले सोनिया लिम्बूको कुरा सुन्नुभएको होला, धेरै जग्गा पास पनि गरिसक्नु भएको छ र उहाँले धेरै जग्गा पास गरेर सफल भइसकेपछि यो जग्गा पनि कति यो जग्गा टोटल कति भयो?
टोटल 2 बिघा हो।
2 बिघामा जम्मा अब 15 कट्ठा मात्रै छ भनेपछि 25 कट्ठा बिक्री भइसकेको छ।
हजुर।
नाम के हो?
नमस्कार, म चाहिँ सोनिया लिम्बू।
सोनिया लिम्बू।
हजुर।
यो अब धुरको कसरी हो अब भनौँ न सिधै मुद्दा।
धुरको 70,000ले दिइरहेको छु, त्यसमा पनि केही मिलाएर आउँछ छुट।
ए एकछिन बहिनी आउनु त, यहाँ अघि 90,000 भन्दै थियो त उहाँले त, उहाँ यहाँ स्थानीय रहेछ, 90,000 भन्दै हुन्छ धुरको।
हजुर।
अनि
मैले सुनेको चाहिँ त्यसरी हो, अब लिने नै हुँदाखेरि त अलिक मिलाएर दिनुहुन्छ होला नि त,
यहाँ बिक्री सबै त्यसरी गरिरहेछ अरूले।
त्यसरी नै अलि सुनेको, योभन्दा अगाडि चाहिँ त्यसरी नै हो। अब
कति भयो यो घरमा बसेको तपाईँ?
म 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर, सुविधा छ, हाम्रो हेल्थ पोस्ट नजिक छ, बोर्डिङ स्कुलहरू नजिक छ, बजार यहीँनिर लाग्छ, यहीँनिर लाग्छ बजार, यहीँ तलतिर यो टहरा छ नि त्यहाँनिर लाग्छ।
सुविधा असुविधा के छ यहाँ? कहाँ हो यो तलतिर?
अनि हामीले अब अलिअलि सामान्य सुविधाहरू सबै छ, ई सेवाहरू चल्छ, अरू अरू मोबाइल ब्याङ्किङहरू चल्छ, सबै थोक हुन्छ, सबै हुन्छ।
त्यहाँ बजार सबै हुन्छ। यहाँ कि झिलझिले जानु चाहिँ जानुपर्छै पर्दैन तपाईँ? यहाँदेखि अलिक माथितिर त भेट्छ,
झिलझिले थोरै जानुपर्छ, विशेष कामको लागि मात्रै नभए पर्दैन, ठुल्ठुलो अब त्यो उयोहरू भएन भने मात्रै नभए जानु पर्दैन, यहीँबाट हुन्छ सानो सानो कामहरू।
पर्दैन। तपाईँको अब यो घर बनाएर बस्नुभएको रहेछ। तपाईँको श्रीमान चाहिँ विदेश हो?
मेरो घरमै हुनुहुन्छ।
ए घरमै हुन्छ।
हजुर,
कहाँदेखि किन्नुभएको यो जग्गा? कहिले किन्नुभएको?
हामीले 74 सालमा किनेको, 74।
राम्रो राम्रो। अहिले त 83 लाग्नु आँट्यो। 74 सालमै किन्नुभएको रहेछ। यो बस्ती बस्ती छ दर्शकबिन। अब तपाईँले यति राम्रो जग्गा, यो चाहिँ सरकारी मापदण्ड अनुसारको चाहिँ यहाँ पोल, बिजुली, पानी लगायतका सम्पूर्ण कुराहरू यहाँ छँदैछ। र त्यसमा चाहिँ अब थोरै कुराकानी गरौँ जग्गा धनीसँग। तपाईँले सिधा उहाँलाई कल गरेर चाहिँ यहाँ आएर हेरेर तपाईँलाई मन परे यहाँ जग्गा किन्न सक्नुहुनेछ। किन 70,000 धुरमै दिनुभएको?
यो चाहिँ छिटो छिटो बेच्नलाई सकेसम्म चाहिँ अब थोरै बाँकी छ, त्यही भएर चाहिँ बेच्नलाई चाहिँ छिटो बेच्नलाई चाहिँ दिएको सस्तो।
अब 70,000ले त कट्ठाको कति 14 लाख पर्यो।
फेरि अनि 14 लाख कट्ठाको चाहिँ अब विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि थोरै पैसामा चाहिँ यसो घडेरीहरू किन्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ सस्तोमा ल्याएको।
10 धुर पनि किन्नु पाइन्छ।
10 धुर पनि पाइन्छ, 8 धुर पनि मिल्छ।
10 धुर 8 धुरमा पनि घर हुन्छ, तर एक कट्ठा चाहिँ एकदम राम्रो एउटा परिवारको लागि हुन्छ। र एक कट्ठा खास कति नै परेन, त्यही 14 लाख पर्यो। 10 धुरलाई 7 लाख मात्रै पर्यो।
10 तोला 7 लाख पऱ्यो।
7 लाखमा यस्तो बिल्डिङ हुनेहरू घरहरू आयो।
7 लाख आयो।
यो हेल्पस चाहिँ कति नम्बर हो यो झापा जिल्लाको?
यो शिवसतासी नगरपालिका 7 हो। यो चाहिँ झिलझिले भन्छ यसलाई चाहिँ, यो चाहिँ धौलेचोक बजार भन्छ यसलाई चाहिँ।
दौले चोक बजार भन्छ।
बिहिबार बिहिबार बजार लाग्छ।
अब तपाईँले तुरुन्तै उहाँहरूले पैसा दियो भने तुरुन्तै पास गरेर धनिपुर्जा दिनु सक्नुहुन्छ?
तुरुन्तै पास दिएर धनिपुर्जा दिन सक्छु। आजको भोलि पास हुन्छ।
लाल पूजा।
हजुर, लाल पूजा।
यदि यो जग्गामा कुनै विवाद बात छ कि छैन?
छैन, त्यस्तो विवादहरू केही छैन। यहाँ एकदम राम्रो छ। आजभन्दा अगाडिदेखिकै पास मैले दिइरहेको छु होइन, त्यस्तो विवादहरू केही छैन।
25 कट्ठा बेच्नुभयो। कहाँ कहाँ बेच्नुभएको छ मलाई देखाउनु त।
25 कट्ठा छ। यहाँ अलिकति एक कट्ठा गएको छ होइन, जुन चाहिँ धरानको हुनुहुन्छ, अनि उहाँदेखिको हामीले बेच्दै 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 ल्याएको छौँ।
उयो
अब यस्तो सरलले त्यहाँदेखि बेच्दै त्यो पुरा परको प्लटिङ सबै त्यहाँ बेचिसकेको, सबै सकेको, पास पनि गइसकेको छ।
यो पर सबै बेचिसकेको?
अब विदेशी हुनुहुन्छ उहाँले चाहिँ जुन चाहिँ 7 महिनाको भागा माग्नु भएको थियो हामीले, 7 महिना उहाँ चाहिँ विदेश हुनुहुन्छ, अब यो अहिले 1 महिनामा आउँदै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ पास, उहाँले चाहिँ अझै टाइममा पास निकालिसक्नु पनि भएन, र पनि हामीले चाहिँ पर्खिरहेको छौँ उहाँलाई चाहिँ।
पास गर्नुको लागि।
हजुर
तर त्योभन्दा यता त फेरि मेन कालो पत्रे ठाउँदेखि भयो नि त।
हजुर। यो चाहिँ कालोपत्रे ठाउँ, त्यही भएर चाहिँ 70,000 दूरको।
दोहोरको सस्तो रहेछ।
हजुर।
दर्शकवृन्द, तपाईँले यो जग्गा तपाईँले मनपर्छ भने तपाईँ आफै आउनु सक्नुहुनेछ। यहाँ के कस्तो छ भने तपाईँको चारतिर बाटो, ऊ यहाँ माथि गाडी कुदैछ, यतादेखि यता जाने बाटो, यता जाने बाटो, उता जाने एक ठाउँ दुई ठाउँ, त्यहाँ कति हो कति यहाँ छुट्टिएको छ, यता सबै छुटेको छ। यस्तो राम्रो ठाउँमा यहाँदेखि दमक जान्छ। ए यस्तो राम्रो ठाउँमा तपाईँले यहाँ देखिराख्नुपर्छ। यो तरिकाले तपाईँले यहाँ जग्गा किन्नु सक्नुहुनेछ। तपाईँले मन परे यहाँनिर उहाँ बहिनी अघि नै भनिसक्यो, बहिनीको घर चाहिँ यो रहेछ। यो हो तपाईँको यो घर हो?
यो घर हो मेरो सानो।
ए यो घर रहेछ। अनि हेल्प पोस्ट त्यहीँ छ तपाईँको। यता तल चाहिँ सबै बिक्री भइसकेको रहेछ। अब झन् यता माथि अलिक राम्रो जग्गा चाहिँ रहेछ तपाईँको बिक्री हुनुको लागि। यहाँ कुनै कुनै बिक्री भइसकेको होला। तपाईँको स्पष्ट तपाईँले जग्गा म लाइभमा देखाउँदैछु। त्यो कारणले तपाईँहरूले कुनै दलालबाट नफस्नु र कुनै छरछिमेकले पनि त भन्छ नि, छरछिमेकले भन्छ, छरछिमेकले यहाँ किन त्यहाँ किन भनेर चाहिँ पर्सेन्ट खान्छ। त्योभन्दा सिधै यहाँ सोनिया लिम्बूको मैले नम्बर राखिदिएको छु, उहाँलाई कल गरेर तपाईँलाई मन परे यो जग्गा किन्नु होला। किनभने चाँडै गर्नु होला। त्यस्तो यहाँ 2 बिघामा तपाईँको 25 कट्ठा बिक्री भयो भने 15 कट्ठा अझै राम्रो यता माथि, यता अलि सस्तो होला निकै। कति थियो?
यता सस्तो चाहिँ हामीले 13 लाखले दिएको थियौँ। 13 लाखमा 65,000 धुरले दिएको।
13 लाखले भनेपछि 65,000 त यहाँ चाहिँ 5,000 अलिक बढी भएछ त, कालो पत्रै भएर यो यसो यो हाइवे पनि देख्नु भएको छ, त्यो कारणले पनि अलिक महँगो, 5,000 मात्रै महँगो भएको रहेछ।
यहाँ चाहिँ 5,000 बढी, कालो पत्रे भएर चाहिँ बढी।
अब यता चाहिँ टोटल बिक्री भइसकेको छ। 25 कट्ठा भनेको तपाईँले कति हो भने 25 दुना 50, 10 धुरले पनि 50वटा घडेरी बिक्री भएछ। तर यहाँ मान्छेले लिँदाखेरि एक कट्ठामा लिन्छ, किन सस्तो भएपछि मान्छेले एक कट्ठा त लिन्छ।
1 कट्ठा, 3 कट्ठा, 4 कट्ठा एकजनाले लिनुभएको छ उहाँले।
कसरी?
4 कट्ठा समेत लिनुभएको छ एकजनाले।
एकजना 4 कट्ठा
4 कट्ठा, 4 कट्ठा त्यो दमकको हुनुहुन्छ उहाँ चाहिँ।
सस्तो भएरै लिनुभएको।
4 कट्ठा 65,000 धुरले लिनुभएको उहाँले।
सस्तो पऱ्यो। ए यो त्यत्रो एकजनाले किन लिनुपर्ने?
सस्तो भयो, राम्रो ठाउँ छ, सुविधाहरू राम्रो छ, त्यही भएर पनि लिनुभएको हुन्छ।
त्यही त अनि 4 कट्ठा भनेको सानो हो। अब ए ल
ताप्लेजुङको लिम्बुनी दिदी हुनुहुन्छ, उहाँ चाहिँ दमकमा बस्नुहुन्छ। 4 कट्ठा उहाँ चाहिँ छोराहरू चाहिँ कोरिया हुनुहुन्छ अरे उहाँको, कोरियाबाट चाहिँ डाइरेक्टै पास।
ए ल ठिकै छ। अब धेरै कुरा नगरौँ, अब सबै कुरा त तपाईँलाई मैले भनिहालेँ ल। त्यहाँपछि मैले भनेको छुट्याएको चाहिँ उहाँ आफैलाई कल गर्नु, किनभने म त एउटा एडभर्टाइज सम्म गरेको हो, उहाँको आफ्नै सोनियाको जग्गा हो। अब त्यस कारणले पनि तपाईँले उहाँलाई कल गर्नु, उहाँको सिधै नम्बर राखिदिन्छु, टिकटकमा नि राखिदिन्छु, टिकटकमा पनि। ए फोन नम्बर भन्नु त एकचोटि।
मेरो फोन नम्बर रहेको छ 9708830786।